नमस्कार, इलाम युट्युब खबरबाट सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी आज हामी विभिन्न प्रसङ्गमा विभिन्न एपिसोडमा हामीले कार्यक्रममा कलाकारदेखि लिएर रङ्गमञ्च, खेलकुदका हरेक सामाजिक क्षेत्रका व्यक्तित्वलाई हामी ल्याउने गर्छौँ। त्यसै गरी आज हाम्रो पाहुना हुनुहुन्छ टाढोदेखि आउनुभएको काठमाडौँदेखि हाम्रो गायक तथा कम्पोज हुनुहुन्छ निसान बेगा लिम्बू। उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
स्वागत छ हाम्रो युट्युब च्यानलबाट हाम्रो निसान लिम्बूलाई।
thank you very much. र यो इलाम युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म निसान बेगाको तर्फबाट फेरि पनि नमस्ते।
र त्यसै गरी हाम्रो एकजना कलाकार साथी नै हुनुहुन्छ, गायक
नमस्ते, म चाहिँ राजन बेगा। म यस इलाम युट्युब च्यानललाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। साङ्गीतिक यात्राका क्रममा यहाँहरूसँग आज हाम्रो जुन झम्का भेट भएको छ, आज हामी काठमाडौँदेखि आउनुभएका पाहुनाहरूलाई निम्त्याएका थियौँ।
हजुर
आज हामी झापाको काव्य रेकर्डिङमा यहाँहरूलाई केही निम्त्याएका थियौँ, विशेष गरी हामी साङ्गीतिक यात्राको विषयमा। निशानजीलाई म तिर लागेँ है, आम दर्शकलाई, सम्पूर्ण हेरिराख्नु दर्शकहरूलाई केही बताइदिनु होला नि।
हजुर, हुन्छ।
यहाँले जुन अहिले हालसाल काठमाडौँदेखि आउनुभएको छ, के सिलसिलामा आउनुभएको थियो, अहिले यहाँ झापातिर आइराख्नु भएको छ?
हजुर, अहिले म पूर्वमा चाहिँ प्रोग्रामहरू थियो होइन, कन्सर्टहरू थियो, त्यो सकाएर अब काठमाडौँ फर्किने क्रममा छु र अहिले चाहिँ वर्तमान एउटा कभर मेसुप सङ रेडी गर्दैछौँ होइन, र एरेन्जमेन्टको लागि रेडी हुँदैछ, त्यसकै तयारीमा छु भन्नुपर्छ।
धन्यवाद। त्यसै गरी यहाँ साथमा हुनुहुन्छ हाम्रो कलाकार साथी नै हुनुहुन्छ होइन। यहाँले चाहिँ अहिले साङ्गीतिक यात्रामै होला सायद तपाईँ पनि होइन?
हजुर, म पनि साङ्गीतिक यात्रामै छु। अब मेसो गीत जुन चाहिँ हामीले त्यो गीतलाई निकाल्न खोजिरहेको छौँ, हामीले एकदम तयारीमै छौँ होइन। त्यसकै क्रममा हामीले साङ्गीतिक यात्रालाई चाहिँ निरन्तरता दिइरहेछौँ हामीले पनि।
हजुर, यो अहिले जुन तपाईँले रेकर्ड गर्नुभएको गीत जुन छ, यसको चाहिँ शब्द सङ्गीतकार चाहिँ को हुनुहुन्छ, कम्पोजर?
हजुर, शब्द सङ्गीतकार र कम्पोज हाम्रै निसान बेगा हुनुहुन्छ यहाँ, उहाँकै।
ए, निसान भाइ नै हुनुहुन्छ।
हजुर, उहाँकै शब्द सङ्गीतबाट मैले रेकर्डिङ गरेको हो।
हजुर, त्यस सिलसिलामा तपाईँहरू आज सँगै हुनुहुन्छ
हजुर, हामीसँगै छौँ।
भनेपछि अहिले हाल गर्दै गरेको प्रोजेक्ट चाहिँ लगभग लगभग सिधाइसक्नु भएको छ। रेकर्डिङ चाहिँ तपाईँले अहिले कहाँ गर्नुभएको छ?
हजुर हजुर, रेकर्डिङ चाहिँ हाम्रो काठमाडौँमै हुन्छ, एरेन्जमेन्ट चाहिँ यहीँबाट गरेर लाने कुरा भयो।
काठमाडौँमा है। ए, एरेन्ज चाहिँ हाम्रो कसले गर्नुभएको छ?
टङ्क लिम्बू र सरले।
टङ्क लिम्बू है, झापाकै हुनुहुन्छ होइन सरलाई।
हजुर हजुर हजुर,
ठिकै छ। हामी आम दर्शकहरूले जति पनि हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आज विशेष गरी हाम्रा बाहिरदेखि आउनुभएका, काठमाडौँदेखि आउनुभएका कलाकार साथीहरू आउनुभएको छ, भाइहरू, उहाँहरूलाई विशेष गरी हामी इलाम युट्युब खबरबाट चाहिँ यहाँहरूको साङ्गीतिक यात्रालाई हामी आम दर्शकको सामु लाने, एउटा आम दर्शकको सामु चाहिँ एउटा उहाँहरूको चाहिँ कलालाई प्रस्तुत गर्ने जुन हामीले कोसिस गरेका छौँ। र हाम्रो च्यानल जति पनि हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि र थोरै केही यहाँको लिरिक्स राखिदिनुहोस् ल, एउटा गीत चाहिँ तपाईँहरूले राखिदिनुहोस् न।
हुन्छ। म चाहिँ मेरो आफ्नै शब्द सङ्गीत हो है, यसले चाहिँ चाँडै बजारमा ल्याउने कोसिस गरिरहेको छु र चाँडै पनि ल्याउने प्रोसेसमा छौँ। थोरै म गाएर सुनाइदिन्छु। रेकर्ड चाहिँ भइसकेको छैन, एरेन्जमेन्ट रेडी हुँदैछ।
हजुर, डोमी अहिले डोमी।
हजुर हजुर। यही नै हो मेरो चाह, सधैँ तिम्रो हुन सकौँ, यही नै हो मेरो चाह, सधैँ तिम्रो हुन सकौँ, तिमीलाई म माया गर्छु नि, तिमी जुन बनामा रात बन्छु नि, तिमीलाई माया गर्छु, तिम्रो निम्ति म मर्छु, हो तिम्रो निम्ति म मर्छु। Thank you. यो चाहिँ चाँडै बजारमा ल्याउने प्रोसेसमा छु है, सायद माया गरिदिनुहुन्छ भन्ने आश पनि राखेको छु मैले।
धन्यवाद, धन्यवाद। आम दर्शकहरूले जति पनि हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरूले सुन्नुहुनेछ, सुनेर प्रतिक्रियाहरू होइन यहाँहरूलाई दिनुहोला, यही च्यानल मार्फत पनि भन्न चाहन्छु।
Thank you.
यहाँको साङ्गीतिक यात्रा अहिले जति पनि बजारमा हामीले पनि सुनेका छौँ होइन, निसान लिम्बूको तपाईँको लिम्बुनी अन्तरी भन्ने मैले गीत सुनेको थिएँ, अत्यन्तै राम्रो।
हजुर हजुर, लिम्बुनी ठिटी चाहिँ हजुर हजुर
लिम्बुनी ठेटी है, लिम्बुनी ठेटी मैले अत्यन्तै राम्रो सुनेको थिएँ, भाइले नै गर्नुभएको छ। र अहिले हाम्रो एकजना पाहुना पनि हुनुहुन्छ साथमा, उहाँले पनि तपाईँको कम्पोज होइन तपाईँको सङ्गीतमा गर्नुभएको छ।
हजुर हजुर हजुर
र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो पाहुनाहरूलाई यहाँसम्म आएर तपाईँहरूले हामीले समय दिनुभयो होइन।
हजुर।
आम दर्शकहरूलाई थोरै केही राखिदिनुहोस् न, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हामी।
सर्वप्रथम त इलाम युट्युब च्यानललाई धेरै धेरै धन्यवाद र स्पेसल thanks हाम्रो मन थेगिम सरलाई। तपाईँले हामीलाई यसरी निम्त्याएर हाम्रो आफ्नो प्रतिभा अनि साङ्गीतिक सङ्घर्ष जीवनका केही कुराहरू राख्न दिनुभयो, एकदमै खुसी लागिरहेछ है। त्यस्तै भन्नुपर्छ। र आगामी दिनहरूमा पनि मेरो गीत सङ्गीतहरू एकदमै निरन्तरता दिइरहेको छु। बजारमा नयाँ नयाँ म्युजिक भिडियोहरू, नयाँ नयाँ गीतहरू ल्याउने प्रोसेसमा छु र माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
ल राजा, ए हाम्रो सरलाई पनि थोरै केही राखिदिनुहोस् न अन्त्यमा।
यो इलाम युट्युब च्यानललाई म पनि विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय दाई मन थिगिम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले चाँडै नै कभर सङ लिएर आउँदैछौँ। तपाईँहरूले धेरैभन्दा धेरै माया गर्नुहोला र यसरी नै तपाईँहरूको माया र तपाईँहरूको साथ हामीलाई सधैँ निरन्तरता रहोस्, यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ र इलाम युट्युब खबर जति पनि हेर्नुहुने देश विदेशमा रहनुभएका जति पनि हाम्रा सहयोगी मनका हातहरूदेखि लिएर विभिन्न सामाजिक सेवामा यो च्यानल मार्फत धेरैले सहयोग पनि गर्नुभएको छ हाम्रो कतिपय दुखीहरूलाई। र यसै सिलसिलामा यहाँहरूको साङ्गीतिक यात्रालाई धेरै अगाडि बढेर जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र म कार्यक्रम सञ्चालक माेहन लिम्बू र त्यसै गरी क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिप कमल च्याम्जङ, यहाँहरूलाई पनि धेरै धन्यवाद दिँदै म फेरि पनि विभिन्न कार्यक्रमलाई लिएर आउने र विभिन्न कार्यक्रमको एपिसोडलाई लिएर आउने बाचा गर्दै म कार्यक्रमदेखि तपाईँहरूको बिचबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।